नमस्कार, फेरि पनि स्वागत छ विकास जिम्मे भ्लगमा। आज पनि फेरि यसो बजारतिर घुम्नलाई आएको थिएँ होइन, त्यही भएर तपाईँहरूलाई सबैजना नमस्कार भन्न चाहन्छु र पनि तपाईँहरूलाई फेरि विकास जिम्मे भ्लगमा फेरि भ्लग देखाउन चाहन्छु भनेर म चाहिँ भ्लग बनाउन लागि यो बजार एरियामा आएको छु। यस्तो छ बजारको अहिलेको हालमा चाहिँ यस्तो छ बजार चाहिँ। हामी दुईजना यसो हिँडिरहेको छु होइन, कस्तो छ भनेर यसो घुम्दै होइन। तर खासै आज चाहिँ बजारहरू पुरा जाम भएको अवस्था छ। यस्तो छ, अलि रातको समय नै पऱ्यो, त्यही भएको कारणले यसो बजारको एरिया। गाडीहरू जाम जाम भएको। हामी चाहिँ जाँदैछौँ अहिले लिस्तीमान बजार यस्तो छ यहाँको हालत चाहिँ। पुरा नेपालको के अरे नेपालमा भए के अरे हाम्रो बालेनजीले चाहिँ पुरा सरसफाइ गर्थ्यो र यहाँ चाहिँ यस्तो छ है, कामै नलाग्ने होइन, यस्तो छ। हेर्नु होला सबैजनाले भन्न चाहन्छु। आज पनि यो भनेको यो इराकको बजार चाहिँ यस्तो छ है, इराक बजार। हामी चाहिँ जहिले पनि घुम्नको लागि अब हिँड्ने प्रयास गरेको, तर आज चाहिँ अलिक समय नमिलेको कारणले रात पनि पऱ्यो, त्यही भएर अनि एउटा यसो एक दुईवटा भ्लग बनाउँछु भनेर चाहिँ हिँडेको हामी दुईजना चाहिँ। हाम्रो सरकार पनि यहाँ हिँड्दै हुनुहुन्छ, त्यही भएको कारणले सरकारै हो यो, सरकार फेरि पुरा बजार क्षेत्र हिँडेको होइन। यस्तो छ, सबै बन्द छ। शुक्रबारको बसाइमा चाहिँ मान्छेहरू खासै छैन, त्यही भएको कारणले यसरी यस्तो छ बजार। तर यो पुरानो घरहरू हो होइन, यसमा चाहिँ हाम्रो त्यो काठमाडौँको हो भने त्यो ठमेल बजार जस्तो र त्यो के अरे भाडामा पाइन्छ यो घरहरू चाहिँ, यता चाहिँ भाडामा पाउँछ। यस्तो छ, तर कोठा चाहिँ सानो सानो छ क्या, सानो सानो कोठाहरू छ तर भाडामा पाउँछ। यस्तो छ। अहिले यस्तो हामी चाहिँ मान्छेहरू सुनसान छ, पहिले पहिले त पुरै मान्छेहरू टन्नै मान्छेहरू हुन्थ्यो होइन, अहिले त मान्छेहरू खासै छैन, मान्छेहरू पनि खै कता गएको हो। अनि हामी कता जान लाग्यो? मास्क खोल्नु न।
अनि कहाँ बजार जाने भने बाहिर के अरे लिस्तीमान बजार जाने।
लिस्तीमान बजार जाने भनेर गरेको, तर लिस्तीमान पनि कतिचोटि अब फोटो खिच्नु भनेर अनि फेरि अनि यस्तो यसो बजार चाहिँ सबै बन्द रहेछ। यहाँबाट जाँदाखेरि चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ झार झार पनि छ। हिँडेको छु हिँडेको छु, लखर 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 लखर। अनि यस्तो छ यहाँको अवस्था चाहिँ। ल हेर्नु ल, मेरो चाहिँ धेरै दिनपछि म चाहिँ भिडियो बनाउने योजना गरेको, तर भिडियो बनाउने योजना गरेको अनि त्यहाँ अनि केही गर्नु नसकेर सोरहरू सबै बन्द भएको थियो। त्यही भएर सोर बन्द भएको कारणले खासै भिडियोहरू बनाउनु पाइएन। आज चाहिँ यसरी हिँड्दैछु। आज एक दुईवटा भिडियो जाओस् भनेको, तर बाटो कता कता हामी चाहिँ हराउँछ कि यो बजार हेरेर अर्कै बजारमा आइपुगेछ फेरि। त्यसका बाद त यस्तो छ हौ बजार पनि। यो
लिस्तीमानबाट त बाहिरबाट त लिस्तीमानमा त हिँडेर हिँड्न आइपुग्दो रहेछ त।
यहाँबाट चाहिँ जाने गरेको बजार त आएँ, तर कुन बजार आएँ आफूले आफूलाई नै थाहा भएन होइन। बजार चाहिँ यस्तो छ, यस्तो छ बजार चाहिँ। भनेको कुन बजार हो थाहै छैन यार। तर आज पहिला पहिला अगाडि साइडमा आउँथ्यो भने आज पुरा ब्याक साइडमा आएको छ। त्यही भएर नि पुरा बाटो थाहा नभएको कारणले हामी चाहिँ यता हेर्दैछु बाटो कता छ भनेर होइन, हेरेको हेरेको छु यतातिर। यस्तो छ बाटो चाहिँ, यस्तो चाहिँ बजार है, बजार क्षेत्र यस्तो छ है। यो चाहिँ ट्राफिक लाइट आइपुग्यो है। जानुपर्ने हामी चाहिँ कता हो भन्ने कुरो आफूलाई थाहा छैन। ट्राफिक लाइट पुरा जाम छ, यता गाडी आउँछ है। ए हामी जानुपर्ने चाहिँ यता हो, हामी जानुपर्ने यता छ। ल आउनु आउनु, ट्राफिक लाइट जाम पनि छ, यस्तो जाम। यहाँबाट चाहिँ गाडी छिर्नलाई धेरै गाह्रो छ। अनि मैले नि आज गाडी लिएर आउने भन्ने योजना गरेको, गाडी चाहिँ फेरि छिर्न नसक्ने अवस्था छ क्या यहाँ, पुरै जाम छ होइन। अब यस्तो जाम सुरु भइसक्यो यहाँबाट चाहिँ, पुरै जाम भएको कारणले मान्छे त छिर्न सक्दैन, गाडीको झन् कुरै नगरौँ भनेर नि यस्तो छ, पुरा जाममा छ है आएर होइन। यस्तो छ, सबै मान्छेहरू यसरी बसेको हुन्छ। तर आज चाहिँ कस्तो भने फेरि शुक्रबारको दिन चाहिँ पुरै मार्केट दोकानहरू चाहिँ यसरी बन्द भएको हुन्छ कि यहाँ।
पुरै दोकानहरू बन्द भएको हुन्छ, त्यही भएर अनि पुरा छ। अनि त्यस्तो जाम छ हौ अहिले त बाटो पुरा। हामी चाहिँ यो इराकको चाहिँ यहाँ चाहिँ फ्राइडे दिन चाहिँ एउटा कबाडी बजार चल्ने छ होइन। कबाडी बजारमा यसो नयाँ सामान किन्नु त के किन्नु भनेर अनि कबाडी बजारमा चाहिँ यसो घुम्न लागेको, कति रमाइलो रहेछ भनेर। अनि यस्तै छ कबाडी बजार छिर्यो हामी चाहिँ। अब कबाडी बजार छिर्यो, तर यहाँबाट चाहिँ यस्तो प्याक हुन्छ कि मान्छे छिर्ने ठाउँै हुँदैन, मान्छे छिर्ने ठाउँ हुन्छ। यस्तो छ, यस्तो छ, यो सबै सेकेन्ड ह्यान्ड हो, सबै सेकेन्ड हो यो भनेको, नयाँ भनेको होइन, अलिअलि रङ पेन्टिङ गरेर राखेको हुन्छ यो चाहिँ, यस्तो हुन्छ। अनि यस्तो छ है यहाँको चाहिँ सब सेकेन्ड ह्यान्डको सामान हो। बनाउनु चाहिँ नयाँ भनेर बनाएको हुन्छ, तर यस्तो चाहिँ यो सबै यो पुरानो हो होइन। यस्तो कस्तो नयाँ देखाएर आएको छ नि सोफा सेटहरू होइन, यस्तो छ है। तर बाहिरको चाहिँ त्यो के अरे सबै राखेको चाहिँ सबै सेकेन्ड हो है, यो सबहरू यस्तो छ। टेबल छ यस्तो छ। 1 किलो मोच 1000 दिनार भनेको 1000को केरा चाहिँ 100 रुपियाँ पर्छ नेपालको होइन। यहाँ चाहिँ यस्तो छ है, पुरो जाम छ होइन, सबै सेकेन्ड ह्यान्डको सामानहरू हो यो चाहिँ, यो सबै यो चाहिँ सब सेकेन्ड ह्यान्डको सबै यस्तो छ। हेर्नु होला सोफा सेटहरू मजाको छ। आज त चाहिँ बन्द भइसकेको छ, अघि पहिला चाहिँ त कति धेरै मान्छेहरू प्याक हुन्थ्यो, आज चाहिँ बन्द भइसकेको छ। यस्तो छ बजार चाहिँ। बाहिरबाट घुम्दै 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 अनि यता मार्केटमा छिर्न लागेको। मार्केटमा पनि यस्तो भिडियोहरू यस्तो देखाउन लागि तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ यहाँको मार्केटहरू चाहिँ, भित्र पुरा फेन्सीभित्र होइन, दामी छ हौ, यहाँ पनि चलिरहेको छ। यस्तै छ है, हेर्नुहोला। तपाईँहरू पनि इच्छा छ भने तपाईँहरू पनि आउनुहोला, रमाइलो गरौँ, घुमौँ। यस्तो चाहिँ यहाँको माहौल चाहिँ यस्तो छ, तल अन्डरग्राउन्डमा हेर्नुहोला है त, हेर्नुहोला कस्तो छ, तपाईँहरूले यसो प्रतिक्रिया दिनुहोला भन्दै। यस्तो छ यहाँको माहौल चाहिँ, सर्लक्क लगाएर होइन। मैले हातमा त्यो के अरे मोबाइल क्यामेरा चाहिँ बोकेको छैन, मैले क्यामेरा चाहिँ यता गोजीमा राखेर चाहिँ भिडियो गरिरहेको छु है त। तपाईँहरूले यसो हेर्दै गर्नु होला। यो बिल्डिङबाट फेरि बाहिर फुत्त निस्केर चाहिँ यता छ, यस्तो बाहिरको महल चाहिँ यस्तो छ। यहाँबाट हिँड्दै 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 गएँ बाहिर होइन। बाहिरको महल चाहिँ यस्तो छ, पुरा अब अँध्यारो नै हुन लागेको छ, रात पनि पर्न लागेको छ। त्यही भएर यस्तो घुम्दै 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 यता बाहिर निस्केको छु, हेर्दै गर्नु होला है त। तर यहाँ चाहिँ यस्तो राम्री राम्री छ कि है, फेरि यस्तो अब के भन्नु, धेरै राम्रो छ। यहाँबाट यस्तो छ बाहिर बाहिर। तर यसरी हिँडिरहेको छु, घुमिरहेको छु। तपाईँहरूले प्रतिक्रिया दिनु होला कस्तो छ यहाँको महल। अब समथिङ यहाँको महलभित्रबाट चाहिँ बाहिर हामी निस्किने प्रयास गरिरहेको छु, हिँडिरहेको छु। हजुरहरूको आँखा चाहिँ फेरि यतातिर जाला नि, फेरि मैले त यसो हेरेँ हेरेँ, तपाईँहरूले नि यसो विचार गरेर हेर्दै जानु होला है त। के के देखाउँछु तपाईँहरूले यसो हेर्दै जानु होला भन्न चाहन्छु। रमाइलो छ, जे होस् यहाँको स्थितिहरू धेरै राम्रो छ। शुक्रबारको दिन हो तर रमाइलो पल छ यो महलमा चाहिँ पुरा क्या घुम्नको जे होस् लायकको छ, जे होस् राम्रो छ। यसो तपाईँहरू पनि घुम्ने भए आउनुहोस्, रमाइलो गरौँ, घुमघाम गरौँ। लु हेर्नु होला, यहाँ महलको म एकदम तपाईँहरूलाई भिडियोहरू देखाउँदैछु, तपाईँहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। धेरै रमाइलो छ, खुसी छ, जे होस् मान्छेहरू यहाँको मान्छेहरू धेरै रमाइरहेको छ। यस्तो छ, हेर्दै जानु है तपाईँहरूले। म भिडियो हाल्दै जान्छु, बनाउँदै जान्छु, तपाईँहरूले महलहरू हेर्दै गर्नु होला भन्न चाहन्छु। र पनि यहाँ एकदम राम्री राम्री मान्छेहरू पनि छ, जो सबै मान्छे भनेको आफ्नो तरिकामा बाँचिरहेको छ महलभित्र हो होइन। राम्रो छ हो, ए यस्तो दामी छ कि महल फेरि, आहा सर। तर यहाँभित्र छिरिसकेपछि मान्छेहरू भनेको के अरे दिन गएको टाइम गएको थाहै नहुने कि, कतिखेर दिन बितिन्छ, कतिखेर रात हुन्छ, कतिखेर दिन हुन्छ भन्ने कुरो थाहै नहुने यस्तो छ कि यहाँ प्याक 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 होइन। हेर्नु होला लु, आमा यहाँ ब्रान्डेड ब्रान्डेड कपडाहरू पनि पाउँछ है यहाँ, धेरै राम्रो छ है। आमा आफ्नो तरिकाले हिँडिरहेको छ यो महलमा चाहिँ, हेर्नु होला तल माथि माथि तल पुरा के आफ्नै तरिकाले बाँचिरहेको छ मान्छेहरू, आफ्नै तरिकाले हिँडिराखेको छ। धेरै खुसी लाग्छ हौ यो ठाउँमा यसो घुम्नको लागि चाहिँ रमाइलो लाग्छ। यो महल चाहिँ घुमेर अब हामी नि अब टाइम पनि जान लागिसक्यो होइन, त्यही भएको कारणले अनि महल चाहिँ घुमेर अब लगभग लगभग अन्तिम चरणतिर आइपुगिसकेको छ। महलमा धेरै घुमेँ होइन, अब यसमा चाहिँ अलिकति यस्तो छ है, हेर्नु होला। यहाँ चाहिँ महल घुम्दा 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 मान्छे नि धेरै प्याक छ नि त, अब शुक्रबारको दिन हो नि त, त्यही भएको कारणले मान्छे धेरै हुन्छ महलमा। हेर्नु होला सबैजनाले भन्न चाहन्छु। भिडियो मन परे यसो तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हेर्नु होला महल समथिङ महलबाट हामी बाहिर निस्केको अवस्था छ। यहाँ भनेको फेरि नेपालमा पाउने सबै सामानहरू पाउने, खाने चिज के के खाने हो तपाईँको, आम्मामा खाने चिजको लागि हेर्नु त आम्मा हो सब चिज यहीँ पाइन्छ होइन। आम्मामामा धेरै खुसी लाग्छ हौ यहाँको यस्तो खाने चिजहरू ताजा ताजा खान पाइयो, राम्रो राम्रो चिजहरू खान पाइयो। त्यही भएर यसको लागि मान्छेहरू पुरा प्याक हुन्छ यहाँ सामानहरू किन्नुको लागि। धेरै सब्जीहरू यहीँ पाउँछ, सबै यहीँ पाउँछ क्या। यहाँ भनेको सबै चिज नेपालमा जस्तै पाउँछ क्या, खुब खुसी भएको ठाउँ छ यो ठाउँ भनेको त। आहा हेर्नु त रमाइलो झकमक्क रमाइलो पनि भएको होइन, यस्तो छ कि फेरि अन्त ग्राउन्डमा मुनि फेरि ग्राउन्ड फ्लोरमा यस्तो छ कि सबै सब्जीहरू तरकारीहरू पाउने ठाउँ यो एरिया हो। हेर्नु होला तपाईँहरूले, म तपाईँहरूलाई भिडियो देखाउँदैछु है। सब्जीहरू हेर्नु ताजा ताजा, ओहो खाउँ खाउँ मन लाग्ने, ओहो दामी छ कि दामी, यस्तो दामी छ नि त। आमा स्याउ सुन्तलाहरू आँपहरू अङ्गुरहरू यस्तो छ है, पुरै त्यो कस्तो सिस्टमले मिलाएर राखेको ठाउँ क्या यो एरिया भनेको त धेरै राम्रो क्या यो एरिया। आम्मा मान्छेहरू धेरै मान्छेहरू यो ठाउँमा आउँछ कि सब्जीहरू किन्नको लागि। अब यो मार्केट पनि घुमेर अन्तिम अन्तिम चरणमा आइपुगिसक्यो। अब त्यही भएर चाहिँ हामी चाहिँ अब आउँछु केही छिनपछि अब रुममा जानुपर्ने अवस्था छ, त्यही कारणले चाहिँ हिँड्दैछु। मार्केट पनि अब अन्तिम भएँ घुम्नको लागि, अब त्योभन्दा बाहिर जान्छु। रात पनि पर्न लाग्यो, रात परेपछि किन बसिरहनु त भनेर अनि अब यता घुम्दै हिँडिरहेको छु। अब अन्तिम भयो त यहाँको चाहिँ। अब बाहिर निस्केपछि बाहिरको दृश्य कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु भिडियोमा भन्दै अहिले चाहिँ यो भित्रको जे होस् मलभित्रबाट चाहिँ बाहिर हामी निस्किँदैछु, बाहिर निस्किसकेको छु। अब यसरी चाहिँ हामी बाहिर निस्किने भन्ने चाहिँ तर्फमा छु। जे होस् अब खुसी लाग्यो यो भित्र आज घुम्ने बेलामा धेरै रमाइलो भयो होइन, धेरै मान्छेहरू पनि देखियो। बाहिरको दृश्य कस्तो छ के छ म फेरि तपाईँहरूलाई जोडिएर राम्रोसँग बनाउँदैछ यहाँ यत्रो यत्रो कबाब बनाउने हेर त्यहाँ लिदो पुरा है, टमाटरसँग पुरा। यो चाहिँ भेडाको मासुको कबाब हो है, रोटीमा झ्याम झ्याम डेलिभरी बनाइदिन्छ। त्यही भएर ल अब चाहिँ हामी यो मार्केटबाट चाहिँ जुन त्यो महलबाट चाहिँ बाहिर निस्किसकेको चाहिँ हामी चाहिँ निस्किने अवस्था छ। त्यही भएर अब बाहिरको अवस्था कस्तो छ तपाईँहरूलाई म फेरि भिडियोमा जोडिएर तपाईँहरूलाई देखाउन चाहन्छु भन्दै अब चाहिँ हामी बाहिर निस्किँदैछु। हेर्नुहोला, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। यहाँ चाहिँ रात परे पनि पसलहरू बन्द भएको छैन, यस्तो छ यो सबै। अब यो चाहिँ बत्ती बनाउने सामानहरू होइन, इलेक्ट्रोनिक सामानहरू सबै यहाँ पाउँछ, अटोमेटिक पाउँछ है। चौरैभरि राखेको हुन्छ यसरी। के सामान लाने हो आम्मा, यसरी थाहा हुन्छ। यो चाहिँ मिस्त्रीको, तर यस्तो
चाहिने मान्छेहरू त यहाँतिर आएर किनेर लगाए त धेरै सहज
तर सस्तो छ यहाँ चाहिँ फेरि सामान यस्तो सस्तो छ है, चौरैभरि छ, यस्तो छ चौरैभरि। रातिको समयमा आएको होइन, यहाँ त हेर पोङै पोङ छ त यहाँ त, पोङ ल माटोको भाँडाको पोङ, खुतुर्के अरे खुतुर्के। आमा
यस्तो कुदुर्के हुन्छ अस्ति र यस्तो बोक्नु के ल्यायो यत्रो भारी ए आँखा
त्यही त मैले यस्तो त हो नि, अनि
अनि यत्रो ल्याउनु पर्दैन।
यता अब पैसा त भरिहाल्छ नि छिट्टै। यस्तो किन्नुपर्छ, यस्तो यस्तो किन्नुपर्छ यता।
यहाँ थाहा छ कम्तीमा पनि 2000 3000।
ओहो यहाँ गुडिया टन्नै रहेछ यार, भाले भाले। ओहो जराइ नि छ, मूर्तिहरू छ। रात अलिक ढिलो भयो क्या। मोच मोच मोच
ज्यारा मेच म ज्यारा मेच
मोच। यस्तो छ यहाँ मकै उसिनेको मकै, आलु उसिनेको छ होइन। अनि यो चाहिँ आलु आलु। हेलो बासी, I'm from Nepal. How much this one? 1000. Give me 2 piece. Yes.
खजिबा अनि म त
A potato. Oh, this one आलु चिप्स धेरै राम्रो छ। खाऊ एक piece.
खान्न है म त
Just one piece bro, just only one.
यस्तो
यस्तो छ।
अहिले भर्खर आलु खाएर आएको नि।
This just this one try, just check after it, okay? Don't worry. आज चाहिँ छ नि यस्तो छ बजार होइन, यस्तो झिलिमिली छ बजार होइन, यस्तो झिलिमिली छ, यस्तो झिलिमिली। यहाँ चाहिँ खाना खाने ठाउँ होइन। म अस्ति गएर चाहिँ यो माथिको भिडियो, यो डिलबाट बनाएको भिडियो अस्ति चाहिँ होइन, आज चाहिँ मान्छे जानु दिएको छैन रहेछ, आज चाहिँ पुरा होइन। त्यही भएर अनि अँधेरामा चाहिँ रमाइलो हुनेछ यहाँ चाहिँ एकदम। आज चाहिँ जस्तै यत्रो वर्ष भयो नि त म इराक आएको चाहिँ होइन, इराक आएको यत्रो वर्ष भयो। अनि त्यहाँबाट के अरे यो यसरी राति चाहिँ म घुमेको थिएन। आज चाहिँ मेरो सँगै साथी भएको कारणले राति चाहिँ यसो घुमेर चाहिँ हेर्छु भनेर आएको। तर रमाइलो रहेछ यहाँ चाहिँ, धेरै रमाइलो रहेछ। आलु चिप्स खानु लाग्यो, आलु चिप्स बनाउँछ है
एउटा आलु रहेछ है आमा, एउटा
एउटा होइन। 1000को चाहिँ आलु चाहिँ यस्तो छ, फ्राई आलु होइन। यसो माथि देखाउनु त, आलु यस्तो छ। अब यो आलु चाहिँ खाइन्छ होइन, सर्लक्क लगाएर।
$1 आलु 100 रुपियाँ।
$1 पर्छ, $1 पर्छ यो आलुको होइन। जम्मा एउटा आलु हो, एउटा आलु किन्यो भने 1 किलो आलु आउँछ। यहाँ चाहिँ बनाएको एउटा आलुको चाहिँ यति यति आउँछ कि। अब यो खानुपर्छ हामी चाहिँ होइन। ल खाना सुरु गरौँ नि त। यता आउनु, यस्तो छ आलु चाहिँ, यो छ आलु। आलु खाने सुरु गर्ने हो अब टक्क लगाएर होइन। म पहिला सुरुमा म खान्छु।
ए ओछे छ यो
दामी छ आलु।
के हो यो लस्कर आयो त।
छोराले खानु भक्क भक्क खानु आलु, डराउने कुरै होइन नि, आलु त खानुपर्छ। साह्रै मिठो छ, मिठो रहेछ हौ, साह्रै मिठो रहेछ आलु। खाँदैछु म पनि। तर माथि धेरै प्याक छ यसरी। बजार क्षेत्रमा र आलु खाएको होइन, साह्रै मिठो हुन्छ आलु चाहिँ खानु।
त्यही भएर मान्छेहरू प्याक भएको होइन, यस्तो चौरैभरि त्यो फोहोर फोहोरै फोहोर होइन। यस्तो छ बजार चाहिँ, इराकको बजार हो, यस्तो छ। यसरी आमा मान्छे यता चाहिँ मान्छे धेरै छ है। आलु खानालाई म चाहिँ यता आएर भिडियो बनाउनु खोजेको, भिडियो बनाउँदा म चाहिँ कहाँ गएछ भनेर मलाई चाहिँ खोजेको खोजेको गरेर होइन। अनि आलु चाहिँ पुरा आलु कप्पा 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 आलु खाँदै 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 आउँदै थिएँ होइन बाटोमा, सर्लक्क लगाएर म चाहिँ यता आएर भिडियो बनाएको, ला मेरो बुढो त हराइछ हौ भनेर पुरा खोज्दै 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 आउँदैछ क्या। अनि त्यही भएर म चाहिँ यहाँ आलु खाएँ चाहिँ आम्मा होइन। बजार क्षेत्रमा यस्तो छ आलु चाहिँ मिठो होइन, कस्तो छ आलु मिठो छ कि मेरो आलु मिठो मिठो त। अस्ति मैले यो माथि आएर भिडियो बनाएको यति ढिलोबाट होइन। माथि चाहिँ यस्तो छ, आज चाहिँ मान्छेहरू एउटा जान दिएको छैन आज चाहिँ होइन। शुक्रबार चाहिँ गेट बन्द हुन्छ नि त, शुक्रबार त्यहाँ आर्मीले मान्छेहरू छिर्नै दिँदैन भित्र। अनि आज चाहिँ अनि के अरे पुरा मुनि मुनि मात्रै मान्छे छ होइन। अनि पुरा यस्तो मान्छे चाहिँ फटाफट बिक्री भएछ। आलु चाहिँ पक्का खाँदा चाहिँ के काटीले त आलु फेरि खाएको छ खाएको छ, अनि खाँदै खाएको छ, अनि दिक्को छ दिन्छ। आलु साह्रै मिठो छ। आलु सक्यो आलु
खै उयो
आलु अलिकति बाँकी छ। मान्छेले टन्नै हो। मतलब भयो, अब भयो, अब सबै सिधा पुग्यो ल।
उयो
खानु।
कतै इल्छी गऱ्यौ
आलु मिठो छ। ठ्याक्कै हाम्रो चाहिँ नेपालको उता दोलखा जिल्ला मुरे भनेको दोलखाको मुरे सिन्धुपाल्चोकमा बसेको अरे होइन, सिन्धुपाल्चोकमा बसेको अरे, सिन्धुपाल्चोकको आलु जस्तो छ, साह्रै मिठो छ अँध्यारो समयमा। अब यता गएर चाहिँ हामी तपाईँहरूलाई यसो मान्छेहरूलाई देखाउँदैछु, मान्छे धेरै प्याक छ। मतलब पुग्यो नखाने।
म त
आज चाहिँ बुढीले माया गरेर क्या मलाई फेरि खुवाउँदैछ है, आलु खुवाउँछ, आलु खाएको खाएको छ, ए आलु त खाएको छ खाएको छ यसो है। यहाँ चाहिँ पुरा खाली भइसक्यो होइन, अब उता चाहिँ मान्छे टन्नै छ है। पहिला चाहिँ यहाँ पुरा पानीहरू टन्न पानी हुन्थ्यो, आज त पानी नै छैन छ, आज त पुरा खुल्ला छ, त्यति खासै गहिरो नि छैन होइन। मान्छेहरू यस्तो छ
यो फोहोरहरू सफा गरेर पानी हाल।
पुरा यो अब साफ गर्नुपर्ने। तर यहाँ चाहिँ के भने मान्छे यो ठाउँभन्दा मान्छे धेरै भएको कारणले यस्तो छ है, पुरा
बेलुका पनि मान्छे।
यस्तो छ, उडाउने पुरा यस्तो छ। तर समथिङ मान्छे चाहिँ अहिले चाहिँ म चाहिँ हिजो चाहिँ माथि त्यहाँ गएर मैले भिडियो बनाएको थिएन, यो माथिदेखिबाट यहाँबाट भिडियो बनाएको थिएँ यो माथिबाट। आज त त्यहाँ चाहिँ एकजना मान्छे जान नदिएको अवस्था छ। दिउँसोभन्दा राति चाहिँ लास्टै रमाइलो हुँदो रहेछ यहाँ चाहिँ होइन। यसो हो झिलिमिली, तर आज पानी छैन नि त यहाँ आज, त्यही भएर। यस्तो छ, यस्तो छ। हाम्रो चाहिँ त्यो नेपालमा हो भने बालेन शाहले फिलिलिलिलिली गर्थ्यो होइन, तर यहाँ चाहिँ खासै त्यस्तो छैन। यस्तो छ बजारमा चाहिँ है। तपाईँहरू नि यसो हेर्नु होला सर्लक्क इराक बजार कस्तो छ भनेर होइन। यस्तो छ इराक बजार, यस्तो छ। अहिले यता चाहिँ पानीले भिज्छ है। औ यता आउनु त। हौ नमस्कार सबैजनालाई। आज म चाहिँ इराकमा यसो घुम्न आएको होइन। यहाँ चाहिँ पानीको छरले गर्दाखेरि पुरा अब त्यो भइरहेको छ होइन, पुरा यस्तो घुमिरहेको छ। रातिको समयमा घुम्न आएको थिएँ। यस्तो छ यहाँको चाहिँ स्थिति भनेको। अब यस्तो होइन, मतलब राति चाहिँ चस्मा लाउनु पनि नहुने हो, तर काजीको स्टाइल भनेर चाहिँ भन्नु नमिल्ने होइन। यस्तो छ यहाँ चाहिँ होइन, रातिको समयमा यस्तो छ। तर मान्छे चाहिँ पुरा प्याक चाहिँ थिएन है, पुरा प्याक चाहिँ छैन अहिले चाहिँ होइन।
हल्का फुल्का सम्झ्यो, रातिको समय परिसक्यो नि त, सबै मान्छेहरू गइसकेको छ होइन, यस्तो छ। अनि त्यही भएको कारणले अनि पुरा यस्तो छ, यस्तो सबै। अनि यिनीहरू चाहिँ झगडा हुन लागेको छ। यो सामानहरू सबै यो फुलहरू बेच्ने चाहिँ सबै बङ्गाल देशको मान्छे हो नि त, बङ्गाली हो नि त। त्यही भएको कारणले यस्तो यस्तो फुलहरू। अनि तैँले पो यति बेचेको, मैले पो यति बेचेको, मेरो ठाउँमा तँ किन आएको भनेर झगडा गर्नुहुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ फेरि हेरेर बसिरहेको होइन। यस्तो छ फुलको चाहिँ पुरा रमाइलो छ, यस्तो छ यहाँ चाहिँ। तर सधैँ सधैँ मान्छेहरू चाहिँ गएको अवस्था छ। दिउँसो भएको भए त कस्तो उज्यालो छ्याङ्ग हुन्थ्यो नि त होइन, दिउँसो चाहिँ पुरा उ हुन्थ्यो नि त। अब दिउँसोको समय छैन, त्यही भएको कारणले चाहिँ अनि रमाइलो छ, यस्तो छ, मान्छेहरू टन्नै छ, घुमिरहेको छ। त्यही भएर पुरा होइन लिइराखेको छु। यस्तो छ। यो जुन उता नै पानी भएको भए त मान्छेहरू धेरै हुन्थ्यो नि त, पानी नभएको कारणले चाहिँ अनि यता चाहिँ पुरा पानी रहेछ, त्यही भएर मान्छे चाहिँ पुरा यो एरिया चाहिँ पुरा घुमिरहेको छ है, पुरा लगाएर घुमिरहेको छ।
मधेसी भएको ठाउँमा गएर
हाम्रो अनितले पनि पुरा मधेसी भाटामा मलाई किन जोडी पो पठाउनु लाग्यो भनेर भन्छ होइन। यो फेरि मक्क भएर हाँसेर बसेछ हौ, गम गम के खाएको छ त्यसले होइन। तर यस्तो छ है, यसरी पुरा होइन रमाइलो छ, यसरी पुरा रमाइलो यस्तो छ। त्यहाँ जानु न, त्यहाँ गएर बस्नु न, अहिले बस्यो भने भन्छ मलाई फेरि ओहो धोती लगाएको मान्छेसँग अब म त बसेछ भनेर भन्छ। त्यही भएको कारणले पुरा राम्रो राम्रो छ। समाउनु लगाएर समाउनु त्यहाँ समाउँछ ल बेच्नलाई। अनि यो चाहिँ गम गम बच्चाहरूले खान्छ नि त, त्यही भएर यिनीहरूले समाउनलाई जय शिव शम्भु भनेर चाहिँ पुरा त्यस्तो त्यस्तो तरिकाले होइन बसेको छ, त्यही भएर रमाइलो छ। यस्तो छ। अनि यहाँको स्थिति यस्तो छ, पुरै सामान छ मेरोमा होइन। जहिले पनि फोटोहरू खिच्ने भन्ने भएर फोटोहरू खिच्ने मान्छे पुरै प्याक प्याक छ होइन। अरू त अरू छ नि, यो खैरेहरू नि पुरा फोटो सोटो खिचेर बसिरहेको छ हो, त्यही भएर रमाइलो छ। सबै यहाँ यस्तो छ नि, झिलिमिली बेच्नेहरू सबै बङ्गलादेशको मान्छे हो होइन, बङ्गालीहरू हो। बङ्गालीहरू चाहिँ यो कुन चाहिँ इराकमा रोजगार पाएको छ, सबैजना बिजनेस गर्ने भन्दा दिउँसो काममा जान्छ, बेलुका भएपछि शुक्रबार चाहिँ उनीहरूको दसैँ हुन्छ क्या, त्यही भएको कारणले यस्तो छ। पुरा यता चाहिँ पुरा खल्ना भएको अवस्था छ यता चाहिँ होइन। अहिले यता चाहिँ पुरै यस्तो छ हौ, अहिले चाहिँ आम्मामा यस्तो छ हौ, यस्तो छ हौ, रमाइलो छ बजार क्षेत्र भनेको यो परबाट यस्तो छ। ल यस्तो छ। समथिङ समथिङ अब यताको चाहिँ अब दृश्यहरू सकिसक्यो भनौँ। हिजो मैले बिहान गरेको भिडियो चाहिँ धेरै रमाइलो थियो नि त, पुरा रमाइलो थियो होइन। अनि अहिले चाहिँ कस्तो भने अँधेरोको समयमा आएर गर्ने बेलामा चाहिँ यस्तो छ, पुरा अँधेरो भएको कारणले चाहिँ खासै केही पनि देखिँदैन होइन। यस्तो छ यो बजार छिर्यो भने माथि डिलबाट चाहिँ पुरा रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो होइन। अनि अहिले त छैन। यहाँनिर यस्तो बच्चाहरू नि यस्तो छ। यहाँ त खासै यस्तो थिएन नि त, अहिले त यस्तो छ बजारमा होइन। आम्मो खमसमिया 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 भन्छ होइन। अनि यस्तो बजार है के छ आम्मो, अँधेरोको समयमा है यस्तो छ। अब त अँधेरो खमसमिया भन्ने ठाउँमा आइपुग्यो होइन। आज होइन म चाहिँ मार्केटमा छिरेँ, यहाँ नै मर्चा पाउँदछ है, छ्याङ बनाउने है, यस्तो दामी मर्चा पाउँदछ है, यस्तो साइजको यस्तो पाउँछ बजार क्षेत्रमा मर्चा
छ्याङ भन्ने माल पनि हुँदो रहेछ
बनाएर खान्छ नि कुर्दीहरूले नि।
यिनीहरूले।
यसरी बनाउँछ मर्चा चाहिँ।
मर्चा सबै
ऊ बदामको डल्लो
बदामै बदाम बदाम यस्तो छ सबै हो। नेपालमा पाउने सामान सबै पाउँछ क्या यहाँ यसरी। यसमा चाहिँ यस्तो छ, रमाइलो छ जे होस्। त्यही मर्चा हो।
बनाउने मर्चा
हो त्यो छ्याङ बनाएर बेच्ने मर्चा, केही काम छैन।
त्यही रहेछ कि हो।
त्यही भएर यस्तो छ है, सर्लक्क लाएर होइन। अब यो कहाँबाट बस्छ? बजार क्षेत्र चाहिँ यस्तो छ है पुरा। अब अन्तिम भयो। म अघि नै घर जान मर्ने मान्छे, मेरो मोबाइल चाहिँ टक्क भुइँमा झरेर होइन टक्क लगाएर खासै ठिकै छ। अब घुमे घाम यस्तो गरिरहेको छु, जाडो जाडो छ होइन, यस्तो छ। तर बजार क्षेत्र एरिया अब यस्तै हो यहाँको भनेको यस्तो छ, जाडो छ। बजारमा त जति जति गरे नि मान्छेहरू नसक्ने कि पुरा होइन। हेलो, यहाँको अवस्था यस्तो छ, गम्भीर गम्भीर अवस्था यस्तो छ, गम्भीर। हिजो मैले तपाईँलाई हालेको थिएँ नि एउटा भिडियो, त्यस्तै गरी यस्तो भिडियो सर्लक्क लगाएर होइन। यो चाहिँ नेपालको चाहिँ ठमेल बजार जस्तो छ है, सर्लक्क लगाएर होइन, ठमेल बजार जस्तो सर यस्तो छ।
जाने होला
गाडी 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 गाडी। जाडोमा बजार घुम्दा कस्तो लागिरहेको छ?
गाह्रो भइरहेको छ।
जाडो भइरहेको छ अरे, पहिला चाहिँ धेरै जाडो भएको छ अरे भन्छ होइन। मलाई चाहिँ खासै जाडो भएको छैन, अलिकति कामेको मात्रै हो, जाडो चाहिँ भएको छैन। यस्तो छ है, यस्तो छ बजार। रातिको समयमा त पुरा अब बजार पनि पुरै अन्धकार देखिँदछ होइन, यस्तो छ है, पुरै यस्तो छ। अनि त्यही भएर चाहिँ पुरै बासी काका भन्छ सबैले, सबैले बासी बासी भन्छ होइन। आफ्नो जसको हेलो काका, हेलो काका, यस्तो छ। त्यही भएर नि हामी चाहिँ यसरी हिँडिरहेको छु बजार क्षेत्रमा। अब अँध्यारो नि भयो, अब
के हो यहाँतिर
हेर्दैन। ए यहाँ त फल्ला फल बच्चाहरूलाई आम्मामामा, त्यो मान्छेको जातले जहाँ सस्तो त्यहीँ हेऱ्यो कि 1500 1500 होइन बच्चाको
यहाँको यस्तो जुत्ताहरू कति बलियो हुने 1500 रे।
1500 1500 रहेछ त कि। जाडो छ, यस्तो छ जाडोमा। र आज शुक्रबार चाहिँ यसरी बन्द छ। अघि मैले भने नि आफू तपाईँहरूलाई भने नि, आज शुक्रबार चाहिँ यसरी बन्द गरेको हुन्छ यहाँ, गेट पुरै बन्द। बजार क्षेत्र चाहिँ छोरी मान्छेहरूको चाहिँ होइन त्यो ब्यागहरू पाउने ठाउँ होइन, रमाइलो छ जे होस्। अब यस्तो हिँड्दैछु बजार क्षेत्र एरिया चाहिँ राम्रो लाग्यो। त्यो भएको कारणले तपाईँहरू पनि आउनु होला रातिको समयमा। हामी चाहिँ हिँड्न लागेको, गाह्रो छ, जाडो पनि छ, अल्छी जाडो टुपी ठाडो दुगुरी जमाने घर टाढो भने जस्तै होइन, अलिक जाडो छ। हिँड्दैछु काजी होइन, जाडोमा सर्लक्क लगाएर दारीजुमा त सबै त्यति खासै आएको छैन, त्यही भएर यसो हिँडिरहेको छु। अब यहाँको त आफ्नो भिडियो गर्ने मान्छे चाहिँ मुसु मुसु हाँस्दैछ,
अहिले बच्चै छ
अहिले बच्चै छ, दारीजुङ अलि फुलेको छैन, त्यही भएर अलि अवस्था गम्भीरै छ। कहिले फेरि दारीजुङमा फुल्ने हो, त्यही बेलामा फेरि रडक्क रन्किहाल्छ होइन, गाह्रो छ मलाई होइन।
छिरे
त्यही भएर नि सबै कुराहरू भनिदिनु होइन, बजार क्षेत्र चाहिँ
गाडी पनि धुलो परेछ।
गाडी त जमानाको धुलो धुलो परेको गाडी हो, त्यही भएर चाहिँ अलिकति ठिकै छ, राम्रै छ भन्दै आजलाई अब भिडियो पनि अन्तिममा गर्न जाने बेला पनि भयो। त्यही भएको कारणले ल सबैजना स्टप दाजुभाइ दिदी बहिनीहरू सबैजना जति पनि मेरो लाइभमा जोड्नु भएको छ सबैले मेरो भिडियोलाई मन परेर सेयर गरेर नि लास्टमा सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजलाई यति नै। आजको भिडियो भनेको अन्तिम, आजको दिन चाहिँ होइन, अन्तिम दिन भनेर तपाईँहरूले अर्कै सोच्ला होइन, आज चाहिँ लास्ट भिडियो हो। फेरि अर्को भिडियोमा फेरि आउनेछु म, तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू ल्याएर आउनेछु भन्दै आजलाई यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई, बाई बाई, नमस्कार।